नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। धनुषामा एउटै पोखरीमा डुबेर 5 बालिकाको मृत्यु। पौडी खेल्न गएका बालिका डुबेको प्रहरीको भनाई। र कोरोना जोखिमपछि गरिएको निषेधाज्ञाका कारण सिन्धुलीका होटल व्यवसायी समस्यामा सरकारले उचित राहत दिनुपर्नेमा माग। अब पूरा समाचार। धनुषाको मुखियापट्टि मुसहरनिया गाउँपालिका 6 मा एउटै पोखरीमा डुबेर 5 बालिकाको मृत्यु भएको छ। दिउँसो पौडी खेल्न गएका 10 देखि 13 वर्ष उमेर समूहका बालबालिकाको डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। प्रहरीका अनुसार स्थानीय पल्टु यादवका 12 वर्षकी छोरी लक्ष्मी निया, जोगिन्द्र भगतका 10 वर्षकी छोरी चन्द्रकुमारी, राजगीर पूर्वेका 13 वर्षकी छोरी मन्जु, जगन्नाथ ठाकुरका 12 वर्षकी छोरी चान्दनी र उतिम शाह तोलीका 12 वर्षकी छोरी ललितको मृत्यु भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गण्डकी प्रदेशका प्रमुख सीता पौडेलले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत गुमाएपछि प्रदेश प्रमुख पौडेलले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको हो। प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री नियुक्तिका लागि 29 गते दिउँसो 3 बजेसम्म आफ्नो दाबी पेश गर्न समय दिनुभएको हो। बिहिबारको प्रदेशसभा बैठकमा मुख्यमन्त्री गुरुङले विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गरेकोमा पक्षमा 27 मत मात्रै प्राप्त गर्नुभएको थियो। 60 जना प्रदेशसभा सदस्य रहेको गण्डकीमा मुख्यमन्त्रीले विश्वासको मत पाउन 31 जना सांसदको समर्थन आवश्यक थियो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सप्तरीका किसानहरूलाई चैते धान काट्ने चटारो सुरु भएको छ। अहिले सप्तरीको छिन्नमस्ता गाउँपालिका लगायत पूर्वी र पश्चिमी क्षेत्रमा कृषकहरू चैते धान काट्नमा व्यस्त छन्। छिन्नमस्ता गाउँपालिकाका खुदी बखारी, कोचा बखारी, सखडा, लोखरम, बरही वीरपुर, लालपट्टि लगायतका क्षेत्रमा झन्डै 100 बिघा क्षेत्रफलमा लगाइएको चैते धान काट्न यति बेला कृषकहरू व्यस्त छन्। यद्यपि गत वर्षको अनुपातमा उत्पादनमा देखिएको कमीले कृषकहरू निराश बनेका छन्। यस वर्ष चैते धानमा किराको प्रकोप देखिएका कारण उत्पादनमा कमी आएको छ भने धानको खरिद मूल्य पनि न्यून नै रहेकाले लगानी उठ्न पनि कठिन हुने कृषकहरूले बताएका हुन्।
बीज किन्नाइ ने आ मौसम जेना धान फुटलै आ तखने वर्षा भए लेलकै तऽ फूल झाड़ि देलकै तऽ खखरी भए गेलै बेसी। भाव आन साल 1800 रुपैआ बोरा रहै छलै, एबरी 1300 मे तौल भए रहल छै। तऽ ताहि सब लए कऽ।
मौसमी सिँचाइले मात्र चैते धानलाई नपुग्ने र सिँचाइको समेत अभाव नै रहेकाले बोरिङ र मोटरबाट सिँचाइ, महँगोमा मालखाद्य र कीटनाशक खरिद तथा मजदुर गरेर चैते धान लगाउन अलि बढी नै महँगो पर्ने गरेको कृषकहरूको भनाइ छ।
होइ छै यानि कि मतलब इएह टाँगवला। ओ आ तरमे जे छै से माटिमे भरि दिना रहै छै आ रातिके निकलै छै ओ, तऽ ओकर टूर जे छै काटिकऽ धानके शीश गिरा दै छै आधापर सँ। तऽ ओ जे गिरा देलकै ताहिपर जे छै से 2 मनके कट्ठा एलै। पिल्लू भाँजल रहै छै, ओ कीड़ा माटिमे रहै छै।
जिल्लाको छिन्नमस्ता सहित तिरहुत गाउँपालिका तथा सडक नगरपालिका सहितका ठाउँमा गरी गत वर्ष सप्तरीमा 215 हेक्टर क्षेत्रफलमा चैते धान लगाइएको थियो, जसबाट 4 देखि 5 मेट्रिक टनको हिसाबले 1125 मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष भने उत्पादनमा केही कमी आउने कृषि ज्ञान केन्द्र राजविराजले जनाएको छ। पछिल्लो समय निषेधाज्ञाका कारण सिन्धुलीका होटल व्यवसायीहरू समस्यामा पर्न थालेका छन्। बीपी राजमार्ग छेउछाउका होटल व्यवसायीहरू बैंकको ब्याज र कोठा भाडा कसरी तिर्ने भन्ने पिरलोमा परेका छन्।
कोरोना भाइरस कोभिड-19 संक्रमण फैलिन नदिन सरकारले गरेको निषेधाज्ञाका कारण होटल व्यवसाय धराशायी बन्दै गएका छन्। लकडाउनका कारण सिन्धुलीमा होटल व्यवसायहरू ठूलो मारमा परेका हुन्। लकडाउनका कारण हरेक क्षेत्र ठप्प रहँदा होटल व्यवसायमा सबैभन्दा धेरै नोक्सानी भएको उनीहरूको भनाइ छ।
सबभन्दा धेरै मारमा परेको भनेको होटल व्यवसाय हो। अब हाम्रो यो मुलकोट विकास समाज भनेर हाम्रो एउटा ऊ छ, यसले टोटल सबै यहाँको व्यवसाय सबै व्यवसायलाई समेट्छ।
होटल व्यवसायहरू यति बेला पलायन हुने अवस्थामा पुगेका छन्। सिन्धुलीमा रहेका होटल, रिसोर्ट, होमस्टे लगायत अन्य होटलहरू पनि पूर्ण रूपमा बन्द छन्। यसबाट होटल व्यवसायमा अर्बौंको नोक्सानी मात्रै होइन, ठूलो सङ्ख्यामा बेरोजगारी बढेको छ। ऋण काटेर व्यवसाय सञ्चालन गर्नेहरूको यति बेला ऋणले ढाड सेकेको छ, तर त्यसतर्फ राज्यको ध्यान जान सकेको छैन।
यो निषेधाज्ञा भए पश्चात त अब मुख्य गरी हाम्रो होटल पर्यटन व्यवसाय एकदमै मारमा परेको छ। अब धेरैजसो होटल व्यवसायी 90% होटल व्यवसायी चाहिँ सबै भाडाको घरमा राखेर चाहिँ गरेको अवस्था छ। कर्मचारीहरू चाहिँ अब घर पठाउन सकेको अवस्था छैन। पठाउँ भने फेरि अब महामारी खुलिहाल्यो भने पनि ल्याउनलाई समस्या।
ऋणको ब्याज तिरिरहनु पर्छ, व्यवसाय सञ्चालन हुन सकिरहेको छैन। पर्यटन क्षेत्रभित्र पनि होटल व्यवसायमा सबैभन्दा धेरै नोक्सानी भएको छ।
अहिलेको लकडाउनले त सम्पूर्ण रूपमा उद्योग, कल कारखाना, व्यवसाय सबै धराशायी नै भएका छन्। जसमध्ये पनि विशेष गरेर अब यो पर्यटन क्षेत्रसँग जोडिएको यातायात, होटल व्यवसायहरू चाहिँ बढीभन्दा बढी प्रभावित भएका छन्।
पर्यटन र होटल व्यवसायलाई चलायमान बनाएर सरकारले राष्ट्रको आम्दानीमा वृद्धि गराउनु पर्ने उनीहरूको माग छ। सिन्धुलीबाट रविन्द्र भट्टराईको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कञ्चनपुरमा 19 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार भएको प्रहरीले जनाएको छ। जिल्लाको बेदकोट नगरपालिका वडा नम्बर 5 मा स्थानीय किशोरीमाथि दुईजना युवकले बलात्कार गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको हो। बलात्कार गरेको आरोप लागेका बेदकोट नगरपालिका 6 का अन्दाजी 23 वर्षीय धनबहादुर विकलाई पक्राउ गरिएको प्रहरी नायब परीक्षक अमरबहादुर थापाले जानकारी दिनुभयो। अर्का आरोपी सोही ठाउँका अन्दाजी 23 वर्षका युवक फरार रहेकाले उनको खोजी कार्य भइरहेको प्रहरी नायब उपरीक्षक थापाले बताउनुभयो। बिहिबार स्थानीय नर्सरी जंगलमा उनीहरूसँगै घुम्न गएका बेला किशोरीमाथि दुवैजनाले जबरजस्ती करणी गरेको आरोप पीडित युवतीले बताएकी छन्। राति करिब 9 बजेतिर सामूहिक बलात्कार गरेको खबर आएपछि जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले आरोपी मध्येका विकलाई शुक्रबार बिहान पक्राउ गरेको हो। युवतीको राति नै स्वास्थ्य परीक्षण गरिएको छ भने रिपोर्ट आउन बाँकी रहेको प्रहरी नायब उपरीक्षक थापाले बताउनुभयो। जंगलमा दुवैजनाले मदिरा सेवन गराएर आफूमाथि बलात्कार गरेको युवतीले बताएकी छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। धनुषामा एउटै पोखरीमा डुबेर 5 बालिकाको मृत्यु। पौडी खेल्न गएका बालिका डुबेको प्रहरीको भनाई। सप्तरीका किसानलाई चैते धान काट्ने चटारो। गत वर्षको अनुपातमा उत्पादनमा कमी। र कोरोना जोखिमपछि गरिएको निषेधाज्ञाका कारण सिन्धुलीका होटल व्यवसायी समस्यामा, सरकारले उचित राहत दिनुपर्ने माग। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।